साथीहरू, यहाँहरू सबैजनालाई नमस्ते। हामीले अस्ति सुनसरीमा भएको घटना देखि यता नेपालको माहौल अस्तव्यस्त भइराखेको छ। अनि हामी धेरैजनालाई डर लागिराखेको छ। हामी कतिजना हाम्रो आफन्त, परिवार, इष्टमित्र र एउटै आस्थाका मानिसहरूमाथि भइराखेको आफ्नो आफ्नो विश्लेषण अनुसारको हिंसा र ज्यादतीले गर्दाखेरि कतिजना हामी तरङ्गित पनि भइराखेका छौँ। तर हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के हो भने यो प्रकारको द्वन्द्व र यो प्रकारको झैझगडा अहिले मात्रै होइन, नेपालको इतिहासमा पटक पटक भइराखेको घटना हो। अनि यो रौतहट र बारामा सन् 1971 पनि भएको रहेछ यस्तो घटनाहरू। महोत्तरीमा पनि सन् 1958तिर यस्तै घटना भएको, नेपालगञ्जमा पनि सन् 1994 90को दशकदेखि यतातिर बारम्बार यस्तो विभिन्न खालको बेला बखतमा घटना हुन्छ। अनि यो सन् 2004मा इराकमा नेपालीहरू 12 जनाको हत्या भइसके पछाडि भड्किएको हिंसाले काठमाडौँमा पनि निकै आक्रोशित बनेको घटनाहरू थियो। तर यी सबैको समाधान र यसको दीर्घकालीन उपाय, यसलाई समाधान गर्ने उपाय भनेको हिंसा होइन रहेछ, लडाइँ झगडा पनि होइन रहेछ, र शक्ति मापन गर्ने एकअर्कालाई शक्ति र बलमा तौलेर पनि होइन रहेछ। यो सबैको समाधान चाहिँ सबैभन्दा पहिला चाहिँ वार्ताबाट, संवादबाट नै रहेछ। अनि आज मैले यो सम्बन्धमा एउटा घटना हेर्दै थिएँ। यो रुवान्डा भन्ने देशमा चाहिँ एकजना राष्ट्रपतिको हत्या भयो। अनि हत्या भइसके पछाडि त्यहाँको बहुसङ्ख्यक जातिले चाहिँ अल्पसङ्ख्यकले ल हाम्रो राष्ट्रपतिलाई मार्यो भनेर सरकारले नै एक प्रकारले सरकार पक्षबाट नै त्यो समुदायलाई आलोचित हुने गरेर उनीहरूले विज्ञापन गरे, उनीहरूलाई कक्रोचहरू भने, विभिन्न प्रकारको आरोप लगाउँदाखेरि चाहिँ मास मर्डर, मास म्यासेकर सुरु भयो त्यहाँनिर, होइन, नरसंहार सुरु भएर झन्डै झन्डै तपाईँको 1994तिर हुनुपर्छ। यो 1-2 वर्षमा तपाईँको झन्डै झन्डै 8 देखि 10 लाख मानिसहरू त्यहाँ हत्या भयो। अनि यो कुराले विश्वभरि एक प्रकारको तरङ्ग पैदा गरिसके पछाडि चाहिँ अन्तिममा यसको समाधान खोज्नुपर्ने भयो। समाधान खोज्ने बेलामा चाहिँ संवाद नै रोजियो त्यहाँनिर। यति बेलामा चाहिँ हामीले घटनालाई चाहिँ ओभर जेनरलाइज गर्छौँ कि यहाँनिर भएको घटना त्यहाँनिर पनि सार्ने, त्यहाँनिर पनि सार्ने, त्यहाँनिरको पनि माहौल बिगार्ने, सुनसरीमा भएको घटना यता सिरातिर पनि सर्किसकेको छ। र यो कुनै पनि कुराको समाधान चाहिँ हत्याको बदला हत्या हुँदैन। हत्याले हत्यालाई कहिले पनि समाधान गर्न सक्दैन, झगडाले झगडालाई कहिले पनि समाधान गर्न सक्दैन। र झगडाले झगडाले समाधान गर्न खोज्यो भने फेरि अर्को झगडा उत्पन्न हुन्छ। तसर्थ यति बेलामा हामीले पहिलाको हाम्रो विगतको इतिहासलाई पनि हेरेर नेपाल एउटा धार्मिक सहिष्णु भएको देश भनेर हामी चिन्छौँ विश्वभरिबाट पनि। अनि यस्तो नेपालमा घटनाहरू बेला बखतमा भएको छ, तर अन्य देशहरूमा जसरी भएको छैन। अनि हाम्रो देश यो हिन्दू, मुसलमान, क्रिस्चियन, बौद्ध र यी विभिन्न धर्मावलम्बीहरू सदियौँदेखि मिलापमा एकअर्कालाई सहायता गर्दै, एकअर्काको अस्तित्वलाई स्वीकार गर्दै बस्दै आएको समुदायमा हामीले यति सानो घटनालाई ठुलो बनाएर मानिसहरूलाई स्वार्थको रोटी सेक्ने अवसर दिनु हुँदैन। यति बेलामा चाहिँ हामीले दुवै समुदायले एकअर्कालाई घृणा फैलाउने काम गर्नु भएन। अब यसको समाधान त आउनै पर्छ, यसको समाधान लडाइँबाट त आउँदै आउँदैन, कसैले जितेर पनि आउँदैन, एउटाले जित्ला एउटाले हार्ला र पनि त्यो चोट त रहि नै रहन्छ। नेपालमा 17 होइन 10 वर्षीय जनयुद्ध भयो। 10 वर्ष जनयुद्ध हुँदाखेरि पनि आखिर त्यसको समाधान त वार्ताबाटै भयो, टेबलबाटै भयो। तराई मधेस आन्दोलन भयो, त्यसको समाधान पनि टेबलबाट नै भयो। जनआन्दोलन भयो, जनआन्दोलन भइसकेपछि त्यसको समाधान पनि टेबलबाट नै भयो। तसर्थ अब यो हिंसा भइसके पछाडि, वाद विवाद द्वन्द्व भइसके पछाडि त्यसको समाधान भन्ने नै टेबलबाट हो। अनि मलाई लाग्छ सरकारले पनि यो विषयमा एकदमै राम्रोसँग अहिले इनिसिएटिभ ल्याइराखेको छ। अनि हाम्रो देशका विभिन्न राजनीतिक दलहरूले पनि यो विषयमा गम्भीर भएर यो घटनालाई छानबिन र यसको ठिक तरिकाको व्यवस्थापनको उपाय पनि अपनाइराख्नु भएको छ। र यति बेलामा चाहिँ अब हामी नागरिकहरूले चाहिँ के गर्ने भन्दाखेरि एकअर्काको पक्ष पोषण गर्ने भन्दा पनि दुवैलाई मिलाउने खालको लेखहरू लेख्नु पर्यो, भिडियोहरू पोस्ट गर्नु पर्यो, माहौललाई भड्काउने खालको भिडियो अरू अरू देशबाट खिचेर ल्याएका भिडियोलाई नेपालको जस्तो बनाएर प्रस्तुत गर्नु भएन। अनि अर्को कुरा चाहिँ संयमता अपनाउनु पर्यो, अफवाहको पछाडि लाग्नु भएन। त्यहाँको खास वस्तुस्थिति घटना के छ त्यो अनुसारको हामीले सतर्कता अपनाउनु पर्यो। राज्यले आफ्नो प्रयास गरिराखेको छ। अनि राज्यले त्यति बेलासम्म मात्रै शान्ति र सुरक्षा कायम राख्न सक्छ जबसम्म बहुमतका मानिसहरू राज्यसँग सहभागी हुन्छन्। अनि यदि राज्य नै अल्पमतमा परेर बहुमतका मानिसहरूले चाहिँ विरोध गर्दैछन् भने त्यसले समाधान ल्याउँदैन। यति बेला हामीले सरकारलाई सहयोग गर्नुपर्नेछ अनि दुवै पक्षलाई हामीहरूले उनीहरूको मुद्दालाई टेबलमा ल्याएर छलफल गर्नुपर्नेछ। अनि यो विषयमा चाहिँ सरकारले यथोचित ध्यान पनि दिइराखेको छ। हामीले यति बेलामा आलोचना गर्ने, एकअर्कालाई खसाल्ने, उचाल्ने, गिराउने भन्दा पनि एकअर्काको विषयहरू दुवै पक्षका जायज हुन्, तर त्यसलाई प्रस्तुत गर्ने शैलीमा चाहिँ हामी काहीँ न काहीँ चुक्यौँ, काहीँ न काहीँ हामीबाट गल्ती भयो भनेर दुवै पक्षले स्वीकार गरेर आत्ममूल्याङ्कन पनि गर्ने र समुदायसँग कसरी हुन्छ अब यसको मानव अधिकारवादीहरूदेखि लिएर सम्बन्धित निकायका धर्मगुरुहरूदेखि लिएर अगुवाहरूदेखि लिएर उहाँहरू एउटै टेबलमा बसेर समाधानको बाटो खोज्नु एकदम राम्रो हुन्छ। योभन्दा धेरै अगाडि गयो भने हाम्रो नेपाल एक त हामीले भर्खरै जेनजी आन्दोलनको विद्रोहलाई होइन, त्यो विद्रोहको घाउ हामी अझै निको भएको छैन, अनि अब त्यो घाउमा अझै अर्को घाउ बढाउने काम नगरौँ। कसरी हुन्छ यसलाई समाधानको बाटोमा हामी लाग्यौँ भने एकदमै राम्रो हुन्छ। यहाँहरू सबैजनालाई धन्यवाद छ।